नमस्कार दर्शकबिन, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली खेलको सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। यति बेला फेरि एउटा गुड न्युज रहेको छ। अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप खेल्न नेपाली महिला खेलाडीहरू धमाधम नेपाल फर्किँदैछन्। कप्तान एन्जिला ग्रिसबाट स्वदेश फर्किसकेकी छन्। रेखा पौडेल र सावित्रा भण्डारी कहिले आउँदैछन् त, यो बारेमा पनि जानकारी दिनेछौँ। भने दशरथ रङ्गशालामा अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता हुँदैछ। म्यानमार, लेबनान, किर्गिस्तानसँग नेपाल टिमले भिड्दैछ। यो बारेमा पनि भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान एम्बोङ गोल्डक्स सहित एन्जिला तोम्बाम्बो सुब्बा ग्रिसबाट बुधबार नेपाल आइपुगेकी छन्। एन्जिला बुधबार दिउँसो 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको अखिल फुटबल सङ्घ एन्फाले जनाएको छ। एन्जिला ग्रिसको क्लबबाट व्यावसायिक फुटबल खेल्दै आइरहेकी छन्। एन्फाको आयोजनामा फागुन 5 गतेदेखि फागुन 14 गतेसम्म दशरथ रङ्गशालामा सञ्चालन हुने अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप खेल्न एन्जिला नेपाल फर्किएकी हुन्। एसियाली फुटबल महासङ्घ एएफसी महिला एसिया कप र विश्व फुटबल महासङ्घ फिफाको तयारी स्वरूप यो प्रतियोगिता आयोजना गरेको एन्फाले जनाएको छ। फिफा इन्टरनेसनल विन्डो अन्तर्गत सञ्चालन हुन गएको यो प्रतियोगिता नेपालसहित म्यानमार, लेबनान, किर्गिस्तानको सहभागिता रहने भएको छ। उक्त प्रतियोगिताका लागि नेपाली राष्ट्रिय टोलीकी प्रभावशाली खेलाडी रेखा पौडेल दुबईबाट शनिबार आइपुग्ने बताएको छ भने सावित्रा भण्डारी साम्बा फ्रान्सबाट फागुन 5 गते आइपुग्ने एन्फाले जनाएको छ। पहिलो पटक नेपालमा 4 राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता हुन गइरहेको छ। यस प्रतियोगितालाई लिएर सम्पूर्ण नेपाली फुटबल समर्थकका लागि यो उत्साहजनक खबर रहेको छ। प्रतियोगिताका तयारीका लागि हाल 30 सदस्य नेपाली टोली बन्द प्रशिक्षणका लागि बोलाएको छ। नेपाली टोलीलाई मुख्य प्रशिक्षक राजेन्द्र तामाङले प्रशिक्षण गराउने भएका छन्। प्रतियोगिताका खेलहरू राउन्ड रोबिनको लिगका आधारमा हुने एन्फाले जनाएको छ। त्यसपछि अङ्क तालिकाको शीर्ष स्थानमा रहने दुई टोली प्रतियोगिताको फाइनलमा प्रवेश गर्ने एन्फाले जनाएको छ। प्रतियोगिताका खेलहरू कुन कुन समयमा हुँदैछन् भनेर तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ। यसको बारेमा पनि तपाईहरूलाई जानकारी गराउन चाहन्छु। प्रतियोगिताका सबै खेलहरू दिउँसो 2 बजे र अरू खेलहरू भने साँझ 6 बजे हुने एन्फाले जनाएको छ। प्रतियोगितामा सहभागी मध्ये किर्गिस्तानको टोली फेब्रुअरी 13 र म्यानमार लेबनानको टोली फेब्रुअरी 14 मा नेपाल आइपुग्ने एन्फाले जनाएको छ। प्रतियोगितामा सहभागी टोलीहरूका लागि सातोबाट स्थित एन्फा कम्प्लेक्सको मैदान र नेपाली सेनाको भद्रकाली स्थित खेल मैदानमा अभ्यासको व्यवस्था गरेको एन्फाले जनाएको छ र सबै तयारी पनि पूरा भएको एन्फाले बताएको छ। नेपालमा पहिलो पटक 4 राष्ट्र सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुन गइरहेको हो। प्रतियोगिताको तयारीका लागि नेपाली 30 सदस्य फुटबल टोली बन्द प्रशिक्षणमा रहिरहेका छन्, एन्फाले जानकारी दिइसकेको छ। नेपाली टोलीलाई राजेन्द्र तामाङले प्रशिक्षण गराउने भएका छन्। खेलहरू राउन्ड रोबिनका आधारमा हुनेछन्। प्रतियोगिताको तयारी पूरा भइसकेको एन्फाले जनाएको छ। एन्फाका अनुसार मार्केटिङ, टिकेटिङ, टेलिभिजन प्रसारण र डिजिटल अधिकार ब्रान्ड लजिक पालीलाई प्रदान गरेको एन्फाले बताएको छ। प्रतियोगिताको टिकट दर साधारणतर्फ 500 र भिआइपीतर्फ 1000 रुपियाँ निर्धारण गरेको एन्फाले जनाएको छ। एन्फाका अनुसार प्रतियोगिताको अनुमानित बजेट 2,50,56,104 रुपियाँ रहेको एन्फाले बताएको छ। यो प्रतियोगितालाई लिएर तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ? के नेपालले यो प्रतियोगिताको उपाधि हासिल गर्ला त? तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला र best of luck team Nepal भनेर पनि लेख्नुहोला। नेपाली खेलकुद सम्बन्धी सम्पूर्ण अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ नयाँ अपडेटको साथमा, अहिलेलाई भने छुट्टिन्छौँ। नमस्कार।